कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। जय श्रीमन्नारायण। पं.चुडामणी न्यौपाने युट्युब च्यानललाई हेरेर बस्नुहुने तमाम भगवत भक्तवृन्दहरू, हामी श्रीमद् भागवतका केही चर्चाहरू श्रवण गर्दै अगाडि बढिरहेका छौँ। शुकदेवजी महाराजले राजा परीक्षितलाई यी दिव्य कथाहरू श्रवण गराउनुहुँदैछ र तिनै चर्चाहरूमा युधिष्ठिरजी महाराजले नारदजीसँग प्रश्न गर्नुभयो, विद्वेषो दयिते पुत्रे कथमासीन् महात्मनि ब्रूहि मे भगवान् निन प्रह्लादस्य च्युतात्मना। नारदजी, हजुरले मलाई बताइदिनु पर्यो कि प्रह्लादको द्वेष हिरण्यकश्यपुसँग किन भयो, अर्थात् हिरण्यकश्यपुले प्रह्लादलाई किन द्वेष गर्यो, आफ्नो छोरासँग किन त्यस्तो द्वेष गर्यो जसले गर्दाखेरि आफूले मर्नु पर्यो, यो कुरा पनि मलाई बताइदिनु, म सुन्न चाहन्छु भनेर भन्नुभयो। त्यति बेला नारदजी भन्नुहुन्छ, भ्रातर एवं विनिहते हरिणा क्रोड मूर्तिना। जति बेला हिरण्याक्ष हिरण्यकश्यपु माता दितिको गर्भबाट उनीहरूको जन्म भएको थियो, हिरण्याक्षले पृथ्वीलाई हरण गरेर लिएर गएको थियो। भगवानले वराह रूप धारण गरेर हिरण्याक्षको वध गर्नु। जब वध गर्नुभयो त्यति बेला हिरण्यकश्यपु अत्यन्त क्रोधित भयो र क्रोधित भएर उसले भनो, प्रतिज्ञा गरो कि मेरो भाइलाई मार्ने, हिरण्याक्षलाई मार्ने यो विष्णुलाई म छोड्दिनँ, म यसलाई अवश्य पनि मार्छु भनेर उसले प्रतिज्ञा गरो। यता बुहारीहरू माताहरू रोइरहेका छन्, छोराहरू छोरीहरू रोइरहेका छन्। त्यति बेला उसले आएर सम्झाउन थाल्यो, किन रोएका, हेर हाम्रो भाइले गति प्राप्त गरेको छ, वीर गति प्राप्त गरेको छ, युद्धमा उसको प्राण गएको छ। जो युद्धमा प्राण जान्छन् उनीहरूले वीर गति प्राप्त गर्दछन् भने रुने काम छैन। हिरण्यकश्यपु आज आफ्नी आमालाई, आफ्नी बुहारीलाई, भाइ भतिजाहरूलाई सबैलाई सम्झाउनु। अम्माम बहे बदो पुत्रा वीरम न मारत सोचितुम रिपो रविमुखे श्लाघ्य सुराणाम बद ईप्सित। सुरहरूको, वीरहरूको जो युद्धमा मृत्यु हुन्छ नि उनीहरूको सद्गति प्राप्त हुन्छ, उसले वीर गति प्राप्त गरेर जान्छ। त्यस कारणले रुने काम छ। यो संसारमा जन्म र मृत्यु भन्ने कुरा भइरहेको, कहिले तलमाथि हुन्छ, जुन आफूले देखेका कुराहरू त्यो सत्य हुँदैन, कहिलेकाहीँ नदेखेको कुराहरू पनि सत्य भएर। उसले दृष्टान्त दियो, जसरी हामी यो संसारमा घुम्दछौँ, घुम्दाखेरि हामी घुमेर एकछिन घुमौँ अनि एकछिन घुमेर ठिङ्ग उभिँदाखेरि त्यति बेला हामीलाई भान कस्तो हुन्छ त भन्दाखेरि पृथ्वी नै घुमे जस्तो हुन्छ। पृथ्वी त घुम्ने होइन, हामी घुमेका थियौँ, तर पृथ्वी घुमे जस्तो लाग्दछ। त्यस्तै यो संसारमा भनेको मृत्यु भयो। यो मृत्यु त भनेको हामीहरूले गर्ने होइन, हामीबाट हुने होइन, यो स्वे इच्छाद्वारा हो, कर्मको कारणले गर्दाखेरि गतिले यस्तो भएको छ। हिरण्यकश्यपुले सम्झायो, उसले एउटा इतिहास ल्याएर सम्झायो। एक दिन यमराजले आएर सम्झाउनु भएको थियो, कसलाई भन्दाखेरि उसी नरेश जो युद्धमा मारिएका थिए, सन्तानहरू मरेको थियो, उसी नरेशको शरीरलाई राखेर उनीहरू रोइरहेका थिए, पत्नी छोराछोरीहरू प्रजाहरू रोइरहेका थिए। त्यति बेला यमराज सानो बालक बनिएर आउनुभयो र आएर सम्झाउनु भयो, किन रोएका, के कारणले रोएका? जो राजाको लागि यदि रोएका हो भनेदेखि राजा तिमीहरूकै अगाडि होइन, राजाको लागि रोएका होइनौ भनेदेखि तिमीहरू कसको लागि रोएका रुँदैछौ? जुन शरीर लडिरहेको छ त्यो शरीर उनी राजाको लडेको शरीर छँदैछ, मात्रै त्यो शरीरबाट आत्मा निस्किएको छ, प्राण निस्किएको छ, प्राण निस्किएर गयो। अब त्यो प्राणका लागि रोएका हो भनेदेखि त्यो प्राणलाई भनेको तिमीहरूले देखेकै थिएन, के को लागि रोएको, किन रुँदैछौ? यो रुने काम छैन। त्यसकारणले एवं विलप पतिनाम वै परिगृह्य मृतम पतिम अनिच्छति न निराहार मर्कोस्तम सन्य भरतत। आज तिमीहरू भनेको जसको लागि विलाप गरिरहेका छौ नि, त्यो भनेको नित्य छ, शुद्ध छ, उसले गति प्राप्त गरिसकेको छ, त्यसकारणले रुने काम छैन भनेर यमराजले सम्झाउनु भयो। सम्झाएपछि आज त्यो उसी नरेशलाई लगेर दाह संस्कारका कर्महरू गरे, दाह संस्कार कर्म गरे अनि कर्म गरेर उनीहरूले बस्न लागे। त्यसैले गर्दा यो संसारमा मृत्यु भन्ने कुरा हामीहरूको नित्य हो। शरीर जन्म लिँदाखेरि मृत्यु सँगै आयो, त्यसले कति बेला लिएर जाने, कुन अवस्थामा मृत्यु गराउने हो त्यो बुझ्न सकिँदैन। त्यस कारणले गर्दाखेरि आज किन चिन्तित भएर बस्नुहुन्छ, यसमा चिन्ता लिनु पर्दैन, शान्ति भएर बस्नुहोस् भनेर आज हिरण्यकश्यपुले आफ्नी मातालाई, बुहारीलाई, छोरा भतिजाहरूलाई यसरी सम्झाउन नारदजी भन्नुहुन्छ, इति दैत्यपतेर वाक्यम दिति राकर्ण सस्नुता पुत्र शोकम छडा त्यक्त्वा तत्वे चित्तमधारयत। जब हिरण्यकश्यपुले सम्झायो त्यति बेला दिति माताले पनि चित्तलाई शान्ति बनाउनु भयो, अरूले पनि शान्ति बनाएर उनीहरू बस्नु। नारदजीले युधिष्ठिरजी महाराजलाई यी दिव्य कथाहरू श्रवण गराउनु हुँदैछ र हामी पनि तिनै कथाहरू श्रवण गरिरहेका छौँ। भोलिका दिनमा अगाडिका कथाहरू अवश्य श्रवण गर्नेछौँ भन्दै हजुरहरूबाट अहिलेलाई पनि बिदा चाहन्छु। जय श्री राम।